हामी मन्दिर जाँदा, गुम्बा पस्दा, हैन, घरकै पूजा कोठामा पनि एउटा आवाजसँग हाम्रो सधैँ जम्का भेट हुन्छ, घण्टीको आवाज। यो यति सामान्य छ कि खै हामी सायदै यसमा ध्यान दिन्छौँ होला।
तर के कहिले सोच्नु भएको छ त्यो सामान्य देखिने धातुको टुक्राको आवाजमा कति गहिरो रहस्य होला, कति लामो इतिहास र कस्तो अचम्मको विज्ञान लुकेको हुन्छ?
आज हामी त्यही सामान्य देखिने घण्टीभित्र लुकेको त्यो असाधारण रहस्यको खोजी गर्नेछौँ।
घण्टी धातुबाट बनेको एउटा यन्त्र हो जसलाई ठोक्दा वा हल्लाउँदा कम्पन भएर ध्वनि निस्कन्छ। हेर्दा सामान्य देखिए पनि यसको हरेक भागको आफ्नै विशेष काम हुन्छ जसले यसको त्यो अद्वितीय ध्वनि निर्धारण गर्छ।
हो, यो त ध्वनि विज्ञानको एउटा उत्कृष्ट नमुना हो। यसका मुख्य भागहरू हुन्छन् र हरेकको भूमिका निश्चित हुन्छ। सबैभन्दा माथिबाट सुरु गरौँ, जसलाई कण्ठ वा क्राउन भनिन्छ, जसले घण्टीको सम्पूर्ण भार थेगेको हुन्छ।
अनि त्यसको ठिक तल जहाँबाट घण्टीको आकार फैलिन सुरु हुन्छ
त्यसलाई मूर्धा वा शोल्डर भनिन्छ। यो भाग एकदमै महत्त्वपूर्ण छ, किनभने यसले घण्टीमा उत्पन्न हुने प्रारम्भिक कम्पनलाई सही दिशा दिन्छ र त्यसलाई समान रूपमा तल्लोतिर वितरण गर्न मद्दत गर्छ। यदि यो भागको मोटाई र गोलाई मिलेन भने आवाज खल्लो र छोटो हुन जान्छ।
त्यसपछि त घण्टीको सबैभन्दा ठूलो र मुख्य भाग आउँछ, हैन त?
हो, त्यसलाई उदर वा बडी भनिन्छ। यो घण्टीको ध्वनि कक्ष हो भन्दा पनि हुन्छ। यसको गोलाई, आकार र धातुको मोटाइले नै आवाजको गहिराई, त्यसको गुन्जन मतलब रेजोनेन्स र त्यो कति लामो समयसम्म टिक्छ भन्ने कुरा निर्धारण गर्छ। भित्र झुन्डिएको त्यो धातुको डल्लो, जसलाई नाद वा जिह्वा क्ल्यापर भनिन्छ, त्यो घण्टीको मुटु हो। त्यसले ठोक्किने ठाउँ अर्थात् सबैभन्दा तलको किनारा, जसलाई अधर वा रिम भनिन्छ, त्यो सबैभन्दा संवेदनशील हुन्छ।
अनि धेरै घण्टीहरूमा बाहिरपट्टि सुन्दर आकृतिहरू जस्तै ओम, स्वस्तिक वा देवी देवताका चित्रहरू कुदिएका हुन्छन्। के त्यसको पनि कुनै ध्वन्यात्मक प्रभाव हुन्छ वा त्यो केवल सजावटको लागि मात्र हो?
मुख्यतया त्यसलाई पट्ट भनिन्छ र यो सौन्दर्य र पवित्रताको लागि हो। यसले घण्टीलाई एक धार्मिक पहिचान दिन्छ। यद्यपि केही ध्वनिविज्ञहरू के मान्छन् भने यी कुदिएका आकृतिहरूले सतहमा सूक्ष्म कम्पनहरू सृजना गर्छन्, जसले ध्वनिको समग्र गुणस्तरमा थोरै भए पनि प्रभाव पार्न सक्छ। तर यसको मुख्य काम भनेको घण्टीलाई आध्यात्मिक रूपमा जीवन्त बनाउनु हो। यसको इतिहास निकै लामो र रोचक छ। पुरातात्विक प्रमाणहरू अनुसार सबैभन्दा पुरानो कांस्य घण्टी ईशापूर्व 2000तिर चीनमा भेटिएको थियो। सुरुमा यिनीहरू सङ्गीतका वाद्ययन्त्र र धार्मिक अनुष्ठानहरूमा समयको सङ्केत दिन प्रयोग हुन्थे। मेसोपोटामिया र प्राचीन इजिप्ट जस्ता सभ्यताहरूमा पनि दुष्ट आत्माहरूलाई भगाउन र देवताहरूको ध्यानाकर्षण गर्न घण्टी जस्तै ध्वनि उत्पन्न गर्ने वस्तुहरूको प्रयोग भएको पाइन्छ। तर ध्वनिलाई केवल सङ्केत वा मनोरञ्जनबाट माथि उठाएर आध्यात्मिक ऊर्जाको स्रोतको रूपमा स्थापित गर्ने काम भने वैदिक कालमा भयो। त्यही समयमा नाद ब्रह्मको अवधारणा स्थापित भयो, अर्थात् ध्वनि नै ईश्वर हो। वेदमा एउटा प्रसङ्ग छ, घण्टा नादेन देवताः तुष्यन्ति, जसको अर्थ हो देवताहरू घण्टीको नाद ध्वनिबाट प्रसन्न हुन्छन्। यहाँबाटै घण्टी केवल एउटा वस्तु रहेन, यो पूजा र आरतीको एक अभिन्न अङ्ग बन्यो। यो देवता र भक्तबीचको संवादको माध्यम बन्यो। ईसापूर्व 300 देखि ईस्वी 600 सम्मको त्यो कालखण्डलाई भारतीय धातुकलाको स्वर्ण युग नै मानिन्छ। यसबेला विभिन्न धातुहरूलाई मिसाएर अझ लामो समयसम्म गुन्जिने र सुमधुर आवाज निकाल्ने घण्टीहरू बनाइन थालियो। घण्टीको आकार र मोटाइको गणितीय हिसाब गरेर कलात्मक र ध्वन्यात्मक रूपमा उत्कृष्ट घण्टीहरू बने।
नेपालको सन्दर्भमा कुरा गर्दा पाटन, भक्तपुर र काठमाडौँका दरबार स्क्वायरमा रहेका ती विशाल कलात्मक घण्टीहरू त हाम्रो गौरव नै हुन् नि।
एकदम। 12औंदेखि 18औं शताब्दीसम्मको मल्लकाल नेपालमा धातुकला उत्कर्षमा पुगेको समय हो। ती ठूला पञ्चधातुका घण्टीहरू त्यसैका जीवन्त प्रमाण हुन्। कहिल्यै पाटन दरबार क्षेत्रमा त्यो ठूलो घण्टी बजेको सुन्नुभएको छ भने त्यसको कम्पन भुइँबाटै महसुस हुन्छ। त्यो केवल आवाज होइन, त्यो एउटा अनुभव हो। त्यो बेलाको धातुकला कति उन्नत थियो भन्ने यो जीवन्त प्रमाण हो।
ती घण्टीहरू केवल आरतीको लागि मात्र होइन, महत्त्वपूर्ण घोषणा गर्न वा आपतकालीन अवस्थामा मानिसहरूलाई सचेत गराउन पनि प्रयोग हुन्थे।
अब सबैभन्दा महत्त्वपूर्ण र व्यावहारिक प्रश्नमा आउँ। मन्दिर पस्दा वा पूजा गर्दा घण्टी किन बजाइन्छ? यसका पछाडि के कस्ता मान्यताहरू छन्?
यसका पछाडि धेरै गहिरा आध्यात्मिक र मनोवैज्ञानिक कारणहरू छन्। सबैभन्दा प्रमुख र सरल मान्यता भनेको देवताको आवाहन गर्नु हो। हामी मन्दिर जाँदा हे ईश्वर, म यहाँ उपस्थित छु, मेरो प्रार्थना सुन्नुहोस् भनी विनम्रतापूर्वक सूचना दिएको हो। घण्टी बजाउँदा ध्यानमा लीन देवताहरू जागृत हुन्छन् र भक्तको प्रार्थना सुन्छन् भन्ने विश्वास छ। दोस्रो महत्त्वपूर्ण कारण, घण्टीको तीव्र र सुमधुर कम्पनले वरपरको वातावरणमा भएको नकारात्मक ऊर्जालाई हटाउँछ र सकारात्मक पवित्र ऊर्जाको सञ्चार गर्छ। यसलाई आधुनिक भाषामा साउन्ड क्लिन्जिङ वा स्पेस क्लियरिङ पनि भन्न सकिन्छ। मन्दिर जस्तो पवित्र स्थानमा प्रवेश गर्नुअघि आफू र आफ्नो वरपरको आभामण्डललाई शुद्ध पार्ने यो एक प्रक्रिया हो। तेस्रो र निकै मनोवैज्ञानिक कारण हो मनलाई एकाग्र बनाउनु। हाम्रो मन बाँदर जस्तै चञ्चल हुन्छ, एकैछिनमा हजारौं विचारहरू आइरहेका हुन्छन्। जब हामी घण्टी बजाउँछौँ, त्यसको गुन्जेमान ध्वनि केही सेकेन्डसम्म रहिरहन्छ। त्यो ध्वनिमा ध्यान दिँदा हाम्रो मन अरू विचारहरूबाट हटेर वर्तमान क्षणमा केन्द्रित हुन्छ। यसले पूजा वा प्रार्थनाको लागि मानसिक रूपमा तयार हुन मद्दत गर्छ।
अशुभ शक्ति हटाउने विश्वास पनि त छ, होइन र?
हो, यो निकै पुरातन र विश्वव्यापी विश्वास हो। मानिन्छ कि भूत प्रेत, दुष्ट आत्मा र अन्य नकारात्मक शक्तिहरू अव्यवस्थित र कर्कश ध्वनि तरङ्गमा रहन्छन्। घण्टीको तीव्र, शुद्ध र सुमधुर आवाजले उनीहरूको ऊर्जा क्षेत्रलाई भङ्ग गरिदिन्छ, जसले गर्दा उनीहरू त्यो स्थानबाट टाढा भाग्छन्। यही कारणले गर्दा मन्दिरको गर्भगृहमा प्रवेश गर्नु अघि नै प्रवेशद्वारमा घण्टी बजाएर भक्तजन र वातावरण दुवैलाई शुद्ध र सुरक्षित बनाउने चलन बसेको हो।
अब यहाँ एउटा झनै रोचक कुरा आउँछ। स्रोतहरूमा कम्पन आवृत्ति वा फ्रिक्वेन्सीको बारेमा पनि उल्लेख छ। भनिएको छ घण्टीले एकैपटक धेरै किसिमका तरङ्गहरू निकाल्छ। साधारण मानिसको लागि यसलाई कसरी बुझ्न सकिन्छ?
यो नै घण्टीको ध्वनिको सबैभन्दा ठूलो वैज्ञानिक रहस्य हो। साधारणतया कुनै धातुमा ठोक्दा कर्कश आवाज आउँछ, किनभने त्यसका तरङ्गहरू अव्यवस्थित हुन्छन्, जसलाई हामी नोइस भन्छौँ। तर घण्टीको विशेष बनावट र धातुको मिश्रणले ती तरङ्गहरूलाई व्यवस्थित र सुमधुर बनाउँछ। जब घण्टी बज्छ, यसले एउटा मात्र होइन, धेरै ध्वनि तरङ्ग एकैपटक उत्पादन गर्छ। एउटा हुन्छ मूल ध्वनि तरङ्ग, फन्डामेन्टल फ्रिक्वेन्सी,
जुन हामीले प्रष्टसँग सुन्छौँ र जसले घण्टीको सुर निर्धारण गर्छ।
सही। र त्यसको साथसाथै अरू पनि तरङ्गहरू हुन्छन्। त्यसको पछाडि लुकेका हुन्छन् सहयोगी सुमधुर तरङ्गहरू, हार्मोनिक ओभरटोन्स। यी मूल ध्वनिभन्दा हल्का र उच्च आवृत्तिका हुन्छन् र यिनीहरूले नै मूल ध्वनिलाई गहिराई, मिठास र एक प्रकारको जादुमयी गुण दिन्छन्। राम्रोसँग बनाइएको घण्टीको विशेषता नै यही हो कि यसको ओभरटोन्सहरू मूल ध्वनिसँग साङ्गीतिक रूपमा तालमेलमा हुन्छन्। यही जटिल तर सामञ्जस्यपूर्ण मिश्रणले एउटा यस्तो ध्वनि पैदा गर्छ जसले मानव मस्तिष्कमा सीधा प्रभाव पार्छ। र रोचक कुरा के छ भने हाम्रा पूर्वजहरूले जुन ध्वनिलाई दिव्य वा शान्त भने, आज विज्ञानले त्यसको कारण पत्ता लगाउँदैछ। यो हार्मोनिक तरङ्गको मिश्रणले हाम्रो मस्तिष्कको अल्फा तरङ्ग, अल्फा वेभ्सलाई सक्रिय गराउन मद्दत गर्छ भन्ने अध्ययनहरूले देखाएका छन्। र सबैभन्दा महत्त्वपूर्ण, हाम्रा पुर्खाहरूले जुन कुरालाई आस्था र अनुभवको आधारमा अपनाए, आज आधुनिक विज्ञानले तिनै कुराहरूलाई बिस्तारै प्रमाणित गर्दैछ। उनीहरू ऊर्जाको कुरा गर्थे, हामी फ्रिक्वेन्सी र भाइब्रेसनको कुरा गर्छौँ। उनीहरू शान्तिको कुरा गर्थे, हामी अल्फा ब्रेन वेभ्सको कुरा गर्छौँ। भाषा फरक होला, तर सत्य एउटै देखिन्छ।
आजको यस जानकारीमूलक ध्वनियात्रामा साथ दिनुभएकोमा सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद। अर्को पटक फेरि यस्तै कुनै नयाँ विषयमा गहिरिएर चर्चा गर्न उपस्थित हुनेछौँ। नमस्कार।